सेम here तपाईँको त्यहाँ भइदियो है।
उहाँको त्यहाँ छैन, हल्लै
अलि सेतै होला यार।
हो यार, हाम्रो गर्नु मिल्छ यार।
जति सेतो भयो एक चिज त कालै हुन्छ। जति सेतो भयो एक चिज त कालै हुन्छ।
ढोकाको मुनिपट्टि चेपबाट मामा मामा।
पुरा केटीको भेषमा पर्ने र अनि नचाने।
नमस्ते एभ्रिबडी, आशा छ हजुरहरू सबजना आराम हुनुहुन्छ। म पनि ठिकै छु। म चाहिँ कपडा सपडा लाएर रेडी भएर निस्किसकेँ। अब आज चाहिँ सब्जी सब्जी लिनु पनि जानु छ, बर्दुबईतिर पनि जानु छ। यहाँतिरको भिडियो बनाउनु पनि छु। Let's see. ल हामी चाहिँ यहाँ छिटो छिटो भनेर टक्क निक्लिसकेको। ओ सरकार, ल हाम्रो सरले लिफ्ट रोकिराख्दैछन्। हाम्रो सर हुन्छन् बन्ठा। ल है गाइज हेर्न, आज त केही छैन, रम्बल घारी गइन्छ, बर्दुबई गइन्छ, हल्का सब्जी सब्जी ल्याइन्छ, अरू त खासै भान्जा।
भान्जा।
यहाँ चाहिँ जतिसुकै बजोस् घाम चाहिँ पुरै टाउको चर्किने सम्मको कडा लागेको छ गाइस। यता बुढोहरू यता छन्। हाम्रो खत्रै भ्लगर रे यिनी नानी हुन् कि दिदी हुन्, यिनीले चाहिँ गर्छन् रे। लु
सपनाको साथीले अनि हो।
मलाई कोहीसँग कम्पेयर नगराऊ है। I'm okay with myself.
के हो त यार, मैले त केही बुझिनँ। बुझे कसैले इङ्ग्लिस बोलेको? अन्त
होइन, मलाई त्यो कसै जस्तो हुनु पनि परेको छैन, त्यो कोही जस्तो कसै जस्तो बन्नु पनि परेको छैन।
छैन छैन, आफू आफै हो, ठिक हो।
त्यही भनेको छु, त्यही भनेको 12 बजेपछि हालिदिउँ न भनेर भनेको छु, 12 बजेपछि।
म म म नै भएर ठिक हो क्या, होइन गाइसहरू?
हो
त्यो बुङ्गाहरूको सङ्गत लगाएर बुङ्गो हुन्छ।
सब्सक्राइब हानौँ ल, एउटा त बनाउनु पऱ्यो नि, जहाँ गयो त्यहाँ बिजनेस त चलाउने हो, अरू के के हो।
होइन
कसैले फलो नगर है यस्तो बोकेदारी पालेपछि बोकाहरूलाई।
वरना तेरे को डर नहीं लगता?
चिन्नुहुन्छ म कस्तो भनेर नाथे एक दिन भेट्नेले जज गरेको यार हामीलाई बोका अरे।
बन्द भइसक्यो, के भयो
के भने है, एक दिन
ल
4:30।
भेटेकोलाई
बोकेदारी होइन भने होइन भन्नु, बोका होइन भने होइन भन्नु।
बोका होइन नि हामी, अहिलेसम्म कसैलाई केही गरेको छैन, के को बोका हामी त।
ल बोका होइन रे आँडे है, बोका होइन रे आँडे है।
केटा भयो भनिदिन्थेँ मैले, केटी भएर छोडिदियो मैले।
केटा भन्न नि गाह्रो छ।
केटा भयो भनिदिन्थेँ, आँडे हो कि के भनेर।
ओ दाइ, ओ दाइ, मोबाइल दिनु, फोन गरौँ।
ब्यालेन्स सक्यो मेरो पनि
हामीलाई त आँडे बनाइदियो नि त गाइस दुबईको रम्बल घारीमा।
मलाई ब्यालेन्स हालिदियो है, मेरोमा भयो अर्को ब्यालेन्स
फोन गर्छु।
तपाईँको बुढालाई फोन गर्नलाई हो भयो।
मेरो पैसा
गर्मी त एकदम नै छ है, आँडे भइसक्यो ताल यार।
मोबाइल दिँदैन, जानुपर्छ मामा, म पनि तपाईँको राख्ने हो,
भन्दैछु आँडे हो भनेर पत्याएन नि, आफैले आफैले आँडे भयो।
जानुपर्छ मामा।
ल गाइस, अब चाहिँ सेम सेम म्याचिङ हुने कलर भएको मान्छे भेटेछ।
बिचमा चाहिँ म पुरा ब्ल्याक एन्ड ब्ल्याक परेछु, त्यही भएर
कहाँबाट निक्लियो त नि बिचमा?
म ल्याइदिन्छु कि तिमी त्यस्तो किन आज शर्मिलो सानो
तनाव परेछ, अर्को परेछ।
सिस्टरको भनेर सधैँ आँडे हो क्या।
नगरिदियो भए म
अल्टर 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 ल यत्रो यार, आएको 14-15 दिन भइसक्यो, यहाँबाट निक्ल्यो कि हराइन्छ कि साह्रो। म त यार सबैभन्दा सोझो गाइज लास्टै।
रुमबाट गएन अनि सिस त हराइन्छ नि मामा, निस्किनु पऱ्यो नि बाहिर।
आज लगभग सुतेछ 7-8 घन्टा यार, 3 बजे उठेको त यार म यार खत्रै निदाइछु नि। घोप्ल्याएको गएर घोप्ट्या घोप्ट्या घोप्टै भएछ। केटाहरूले 3-4 चोटि फोन हानेछन्, 10-12 चोटि ढोका ढक गरेर।
म आएर नक गरेर एक घन्टा बाहिर ढोका नक गरेर निस्केर फेरि लास्टमा अति नै भयो भनेर आएर ढोकाको मुनिपट्टि चेपबाट मामा मामा भनेको बल्ल सुनेर ढोका खोल्नु भयो यार।
दिदी च्याङमाले त फोनै उठाएन त।
यता बङ्गाली, म पाकिस्तानी, उता उसलाई त कहाँ फिलिपिनी भन्न सक्छ यार,
सुहाउँछ यहाँ फिलिपिनी यति कालो कहाँ हुन्छ त?
हुन्छ फिलिपिनी। अनि म पनि के पाकिस्तानी जस्तो देख्छु, जुङ्गादारी छैन कि पाकिस्तानी होइन मामा?
गाइज कलर मिल्छ कि मिल्दैन दुईजनाको भन्दिनँ है, म त अलि सेतै होला यार।
हो यार, हामीसँग कलर मिल्छ यार।
जति सेतो भयो एक चिज त कालै हुन्छ, सेतो भयो एक चिज त कालै हुन्छ।
के बोले भाइ? के जथाभावी बोले?
यो एडिट नहोस् है मामा, सिधै भ्लग भयो।
ल अब चाहिँ अरू घरतिर भेट्यो भने सोध्नु होला है गाइज, के चिज चाहिँ कालो हुँदो रहेछ।
चुप लाग्यो त्यो बेजो चिज मेरो बुढाले पनि मामा चाहिँ भन्छ।
भ्लगमा आउँछ तपाईँको, हेर्दै गर्नु भ्लगमा
खासै पपुलर भ्लग होइन यार, 2-4 जनाले हेर्छन् जम्मा हाम्रो।
आउँछ, आउँछ भ्लगमा आउँछ।
स्टार्टिङ लेभल हो, बरु यसो हेरेर माया चाहिँ दिनु होला।
मेरो बुढा phone.
Hello hello
Hello hello.
हबिबी भइगयो त।
Susmita, एकछिन है, होल्ड अन।
हेलो,
तपाईँको सुस्मिता भनेको आउनुहोस्।
अहिले भन, अहिले गाला पठाउँछ नि, भन अहिले। हजारचोटि फोन गरिसक्यो दिदी त अनि ड्युटीमा हुनुहुन्छ नि त, मुला म बाटोमा छु,
साग रामपाल।
बाटोमा आउँदैछु दिदी, ड्युटीमा हुनुहुन्छ नि, 9 बजे छुट्टी र म चाहिँ कहाँ जानु त अब?
आज कन्टेन्ट मैले केही पाएको थिइनँ, दह्रो कन्टेन्ट भेटाएँ गाइस।
कति बेला छुट्टी अनि? ए म आधा घन्टा पुग्छ नि, तिम्रो पालो छुट्टी हुँदा कति बेला आउने हो?
भिडियो सिधै भाइरल।
यस पार्कमा बस्छु, मेरो फोन अफ हुन चाहिँ पार्कमा के गरेर बस्नु नि?
अच्छा, मलाई चाहिँ किन त नि?
अँ यहाँ दाइले ल्याइदिनु भएको थाहा छ कि बुङ्गा जाने चाहिँ कहाँ बोलेको के?
वेस्ट जोनभित्र आउनु, वेस्ट जोन।
आऊ त्यहाँ बसिरहेको भाइ, म त हुँदैन भाइ, तिमी त्यहाँ हुनुपर्छ, म झर्दा उनीहरूको थाहा छैन। अरूको लागि बिदा लिन्छ कि मेरो लागि आधी घन्टा अगाडि आउनु नसक्ने कुरो पनि त्यहाँ आएर बस्छ 10-20 मिनटभित्र। म यहाँ नेपालदेखि आएर चाहिँ बुङ्गा अनि मेरो पढ्नु छ।
अन्त त्यो घडी त्यो हातमा छैन कि यता दिने हो कि?
त्यो हातमा ट्रान्सफर हुँदैन।
ल ल छिटो आऊ छिटो आऊ, झोला कहिले पुग्छ नि फेरि?
यो सुनको घडी, 10 रुपियाँको घडी। जसलाई अल कलेक्सनको बारेमा थाहै छैन मामा यार, बस विशाल बजारमा यो मान्छेले चाहिँ तलदेखि माथिसम्म लगाएको चाहिँ पक्कै पनि विशाल बजारको होला त।
ये बड़ी अच्छी बात कही आप।
कसो विशाल बजार नि 500को दुईटा, 500को दुईटा हुन्छ नि त्यही हो भाइ।
हो, सही हो।
त्यही भएर।
आफ्नो कुरा
हेर न ओप्पा देखेको।
है।
कहिलेकाहीँ म जस्तो मान्छेहरूसँग भेट्यो भने तपाईँहरूको प्रगति हुन्छ कि।
हो।
धेरै ज्ञान गुणको कुराहरू सिक्न पाइन्छ।
ल सिकाउनु त दुई चारवटा ज्ञान
यस्ता यस्ता मान्छेहरूसँग भेट्यो भने चाहिँ मेरो
दाइ तपाईँलाई सिधै यस्ता यस्ता भनिदियो त के हो?
दुई चारवटा ज्ञान गुणका कुरा दिन्न त यार, मेरो सब्सक्राइबरहरूले नि बुझुन्, मैले नि बुझौँ।
सब्सक्राइबर? सब्सक्राइबर?
या।
सब्सक्राइबर भन्छ?
अनि के भन्छ त?
ए, मैले त पढाइ छैन स्कुलमा सब्सक्राइबर।
स्कुलमा कहाँ पढाउँछ त, यस्तो युट्युबतिर पो हेर्नुपर्छ त।
ए वाउ, अबदेखि स्कुलमा गाइजहरू त्यो के के त्यो ताना थरै नराख, युट्युब राख, फेसबुक राख, इन्स्टाग्राम राख, ट्विटर राख,
सबै राख, तर यस्ता यस्ता केटीहरू चाहिँ कोही पनि नराख है गाइस।
पछि गएर तिनीहरूले केही पढ्ने भनेको यही हो। हेर गाई, 24 घन्टा मेसेन्जर पढ्ने, फेसबुक पढ्ने, त्यो बुकको किताब के कसले पढ्छ?
तपाईँले चाहिँ के पढेर आउनुभयो?
मैले लभ स्टोरी पढेर आएँ भाइ।
त्यही भएर।
लभ गुरु बन्ने विचार छ मेरो।
पिएचडी हो?
पिएचडी हो।
कति वर्ष हुनुभयो?
PhD holder.
हँ?
कति वर्ष हुनुभयो?
कतिचोटि भन्नु पऱ्यो म कति वर्ष भयो?
बच्चै हो कि यार?
केटाको स्यालेरी र केटीको उमेर नसोध्नु भएको छैन?
भर्खर 25 वर्ष हो।
कति?
25 वर्ष भरि भर्खर।
25 वर्ष अहिले साइड लगायो, 25 वर्ष बच्चाहरू नछु यार।
हेर्दाखेरि त लास्टै इनोसेन्ट देख्छ हो क्यामेरामा, के भयो क्यामेरा अलिक खत्रै देखा न यार, इनोसेन्ट मान्छेलाई यार इनोसेन्ट देखाउनु छैन।
कति 50 मिनटको बनाउनु गएर हो?
होइन नि, यो त तपाईँको खासमा बन्ने चाहिँ 3-4 घन्टाको बन्छ, म निक्लेदेखिको बन्छ।
एडिट हो।
अनि यसलाई 11 मिनटको बनाएर हाल्ने, दिनकै भिडियो खिचेर हिँड्न कहाँ सकिन्छ? सकिन्छ यो रम्बल गाडीमा? नेपालमा भए बरु सकिन्थ्यो होला नि।
ल एक लाख ल के हो नाम चाहिँ तपाईँको?
Next level.
लम्बर गाडी कि बम्बर गाडी के अरे?
Next level.
Next level.
उहाँले बोलेको शब्दहरू सबै हाल्नुपर्छ है, एउटै एडिट नगर्नु।
100% आज एक लेभल त चढ्छु चढ्छु म।
त्यो मुला
ए हाला हो हाला हो, दुई चारजना अलरेडी फ्यान छन् कुवेतदेखि, अब नेपालमा पनि अब यो दुबईमा पनि फ्यान बनाइन्छ अब। भर्खर आज भर्खर पाइलट देखेको छ, हेर हेर्दै जाऊ। दुईटैको यहाँ अब।
मोरीले भाइरल बनायो भने त दिनकै बोकेर हिँड्नुपर्छ यार, कन्टेन्ट कहाँ खोज्नु जानु अन्त?
होइन मलाई पनि त्यो, म पनि उता कुवेतै भ्लगर बन्ने चाहिँ एकदमै ठुलो रहरै थियो क्या।
हिँड मसँग यार, बरु छोडिदियो रम्बल गाडीतिर।
अब मैले यसरी त्यो 11 मिनट 23 मिनटको भ्लग नबनाए पनि मिनी भ्लगहरू हुन्छ नि 3 देखि 4 मिनटको, त्यो लाइक सबै कुरालाई समेट्न खोजेको एउटा भ्लग।
हेर्नु गाइस, कतिको अनपढ भनेर यहीँबाट थाहा हुन्छ कि ल्याप चाहिँ हानेर आज एयरपोर्टमा।
एकतालाई के थाहा, सबै कुरा साइनमा सिग्नेचर हुँदैन, करोडको सम्पत्तिमा यसरी ल्याप चाहिँ लगाउनुपर्छ, दायाँ बायाँ सिग्नेचर भनेको कपी हुन्छ, तर यो कपी हुँदैन भनेको के थाहा पनि थाहा छैन। भर्खर यहाँ दुबई आउने बेला अगाडि मैले यहाँ 3 करोडको सम्पत्तिमा बहिनी हानेर आएको छु। के थाहा?
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मैले त यार गाइस सकिनँ सब। रम्बल गाडी आयो।
मान्छे अलरेडी एकचोटि रिजेक्ट भएर धक्का हानेर पठाएर रहेछ नि त।
पठाएर रहेछ यार 3 करोडको प्रपर्टी।
त्यही धक्का पठाएको झोकमा मैले 3 करोडको सम्पत्ति बाँध्न ल अब कसै जान्दिँदैन भनेर पास गराएको।
त्यो 3 करोड तपाईँले त्यहाँ चाहिँ होइन, हामीले यहाँबाट दाइले फोन गरेर चाहिँ
1.5 करोड जतिको चाहिँ मलाई दियो यार प्रपर्टी यार।
यो दाइको के पावर छ र? यो दाइको पावर छ? ए, सरी, मेरो साथी।
छैन छैन।
यो दाइको पावर छ?
झ्यापमै हो कि क्या नेपालदेखि?
साँच्चै दुबईमा चाहिँ।
मादल बज्यो है गाइस।
यता कालतिर नि देखाउनु मलाई चाहिँ।
गोरी मान्छेलाई कालो मान्छेको सब चिज मनपर्छ भने थाहा छैन फेरि।
कुन चाहिँ गोरीलाई मनपर्छ?
तपाईँ काली हुनुहुन्छ, तपाईँलाई
हामीलाई त थाहा छ भाइ, मलाई कोही मन पर्दैन।
काली मान्छेको हरेक चिज ठुलै हुन्छ नि त।
मलाई त मेरो बुढा मात्र मनपर्छ संसारमा। मेरो बुढा बाहेक दाइ बहिनी म कोही हेर्दैन।
तपाईँ 3 करोडको प्रपर्टीमा ल्याप्चे हान्नुभयो भने चाहिँ हामी 2 करोड त चिया खाएर सिधाइदिउँ।
चिया खाएर हो।
तिम्रो चिया खाएर सघाउनु भएर त तिमीहरू केही नभएको त। मसँग त 3 करोड सम्पत्ति छ, तिमीहरूसँग के छ?
क्या है तुम्हारे पास? मेरे पास माँ है।
मसँग त केही छैन हजुर। यो पनि मागेर लगाएको, यो पनि तपाईँले दिनुभएको अघि न ल्याएर।
जुत्ता नि मार लास लाग्यो मलाई।
जुत्ता पनि मागेरै लगाएको हो।
त्यो प्यान्ट त मेरो हरापमा हो क्या, फर्मल प्यान्ट।
हो र? ल गाइस, घोर बिल्ला बहिनी।
केटीको प्यान्ट रहेछ यार।
यो मान्छे यार, अति यार।
यो दाइको मोजा हेर नि यार, कत्रो मोजा।
केटाहरू सब हाँस्दैछन् है गाइस। लाइटर छैन नि दाइ मसँग। होइन होइन, ठिक छ, त्यहीँ बस्नु म्यान। केटाहरू मलाई बिचमा धकेल्ने कोसिस गर्छ यार, यस्तो पनि हुन्छ कहीँ।
म यहाँ बिचमा अलिक कन्जस्टेड भयो कि भने अर्का बुढीको छेउमा।
मेरो दारी चाहिँ त्यो नानीलाई टक्कै आइदियो त कस्तो देख्थ्यो होला गाइस, एकचोटि कमेन्ट हान्नु त। मेरो सेम हो, तपाईँको त्यहाँ भइदियो है।
उहाँको त्यहाँ छैन, हल्दै ठाउँमा छ। उहाँको त्यहाँ छैन, हल्दै ठाउँमा छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
म मात्रै छु यो दुबईको रम्बल घाटीमा। नारायण शिव।
एक्सप्रेसन मजाले देखाइदिनु।
कुन दिनमा आइएछ हौ यार दुबई पनि यार। के अरे, केले भात खाने, भूतले भात खाने टाइममा आइएछ क्या होइन?
उहाँको केटा भएर नि जुङ्गा छैन, त्यही भएर मेरो लागि रड गरिदिनु भएको खासमा।
म जुङ्गा चाहिँदैन, मन पर्दैन।
उहाँको
आयो
के थाहा तपाईँ जस्तै हो कि हेर्दा मात्रै केटा देखायो कि।
भने खोरिदिने हो म त। यो छैन नत्र म पनि केटी जस्तो देख्छु नि त।
के
तपाईँले
You know.
थाहा त्यस
भने होइन अघि सिसा उता हेर्नु, दुबई अफ फ्रेम
कति लाग्यो त्यो चाहिँ? त्यो जानु कति पैसा टिकट सिकट गर्नुपर्छ के हो?
तल त्यो पर्छ नि टिकट फ्रीमा त मेरो बाउले पनि छोड्नु छिराउँदैन त्यहाँ। लाग्छ लाग्छ
त्यही त कति के हो भनेको।
बुर्ज खलिफा त उता पो पुगेछ त यार, यता थियो होइन र?
पैसा लाग्छ। त्यो अहिले हामी उहाँलाई छोड्न जाँदैन नि, त्यो बेला दर्शन।
ए भन्दाखेरि
कति
हजुर।
कुनै क्वेसन आउँछ नि, क्वेसन गर्ने यार, एन्सर दिन्छौँ हामी। त्यो के अरे के छ नि एउटा सोध्दै हुन्छ नि, माइक यत्रो हल्लाएर के।
हल्ला यत्रो माइक हल्ला।
के क्वेसन सोध्नु?
अब उसले अर्कै सोध्छ, यस्ता मान्छेहरू त जन्मेछन् हे भगवान् प्रभु।
अनि यत्रो माइक कहाँ हल्ला? आजकलको जमाना सानो माइक हुन्छ, त्यो एट्याच हुन्छ यहाँनिर सेट
हो।
यत्रो माइक लिएर आउँछ त एउटा त्यो केटी नै सेतो सकेन, कालो हाल्दा सेतो निक्लिने के हो त्यो? कालो हाल्दा सेतो निक्लिने के हो त्यो?
कालो हाल्दा सेतो निक्लिने।
होइन यसको नि राइट। अरे यार त्यस्तो negative think, be positive man.
जातमा कोदो पिसेको।
हो यस्तो राम्री राम्री नानीहरूले त्यस्तो राम्रो एन्सर दिएछ त नि, टक्कै मिलाएन है यो क्वेसन चाहिँ नानीहरू।
ल 500 दिराम मेरो भयो
ओहो सर त अघि नै साइन यो नै भएको थिएन, एग्रिमेन्ट नै भएको थिएन।
तपाईँ बचाएर अनि
फ्युचर अफ म्युजियम त्यहाँ अगाडि हेर्नु, आँखा कहाँ छ तपाईँको?
हात उठाउँदा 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 गलो नि आज त।
के हो खासमा? यो भित्र पनि केही छ कि यो जस्ट स्ट्रक्चर मात्र हो?
छ, त्यसको भित्र म्युजियम छ,
देख्नुभयो होला के अरे भन्छ त्यो
म्युजियम छ, फ्युचर अफ म्युजियम है गाइज। यो चाहिँ
फ्युचर। त्यहाँभित्र चाहिँ के के छ I don't know. आशा छ तपाईँहरूको माया पायो भने त्यहाँभित्र गएर नि 100% देखाउँछु।
1996मा
यी नानीलाई नि साथमा लग्छु किनकि मेरो कन्टेन्ट हो है।
1996मा इस्टाब्लिस भएको हो अहिलेको फ्युचर
जहीलाई नि लगौँला नि, नआत्ताउन के यत्रो आँखाले हेरे हौ।
आफ्नै गाउँ फर्किआयो भन्थ्यो, म त आफ्नो गाउँ छोडिआए।
रोइदेऊ न त एकचोटि।
रुन आउँदैन मलाई।
बुर्ज खलिफा छेउ आयो भनेर पुरै चिच्चा खान केटीहरू।
फर्स्ट टाइम दिएको चिज अब भोलि पर्सि नराम्रो लाग्छ कि।
नारायण सिंह। मैले त यार तपाईँको छ नि आज त गाइजहरू होइन, म यस्तो यस्तो भुस भयो कि बिहान 6 बजी उठेको, बिहान 6 बजी उठिसकेर चाहिँ सर्लक्क लाएर निक्लेँ म।
निकालेको
निक्लिसकेपछि चाहिँ तलबाट केटाहरूलाई सब्जी दिएँ, सब्जी दिएर माथि आएर टक्क रुमहरू मिलाएँ।
सुतेको सुते सुते भएछ।
रुम मिलाएर पुरै टेन्सनमा थिएँ आज। दुई चारजनाले फोन गरेर यस्तो तनाव दिएको थिएँ। अनि त्यसपछि त मस्त निदाइदिएछु।
इमार कहाँ छ त्यो?
एकैचोटि 3 बजी उठेछु। 3 बजी उठेर फेरि रैला हान्दैछु होइन। लगभग 40 मिनटको भिडियो पनि बनिसक्यो। र कन्टिन्यू दिने कोसिस गर्छु होइन। जस सपोर्ट गरिरहनु भएको छ, अझै गर्दै जानु होला, अझै माया गरिदिनु होला। हजुरहरूको मायाको धेरै नै आभारी छु।
मैले यार मैले वालेट बेडमै छोडेँ।
हजुर मलाई बाल के गर्नु त छोड्यो।
खास त पैसा नहुने मान्छेहरूले यस्तै बाना बनाउँछन् ब्याज।
होइन,
यिनीसँग छ नि ब्याग पुरै भरि नेपालमा 3 करोडको ल्याप थियो भनेर आएको नानी।
ए 5 करोड, ए 5,000को त मेरो मेकअपको मात्रै सामान छ भाइ।
आज त यिनीलाई ब्ल्याङ्केट ओढाएर
च्याप्टो पारेर लगाएर राम्रो गर्नु।
होइन, ब्ल्याङ्केट ओढाएर यिनीसँग भएको 3 करोडको प्रपर्टी नलिकन छोड्ने होइन गाई। मिनिमम 5 लाख स्यालेरी हुन्छ यार उसको, के भने होत्याइन्छ हेर्दा लाग्छ रिच किड हो त।
डुब्छु नि यार।
त्यहाँ हातमा हेर्नु न सुनको घडी।
सो गर्नु मिल्दैन, सो
के अब
ब्ल्याक गोल्ड हो ल गाइस, ल ल।
यार घाँटीमा नि हाम्रो पेटमा बसे जस्तो लोला बस्दिने यार।
को चाहिँ
ओ
मेरो
यी नानीको
के गर्नु त, जस्तो छ त्यस्तो छ। हाम्रो लोला छ, तिमीहरूको लोला छ, लोला छ, तिमीहरूको लोला छ।
यो नानीलाई त यार रमल घारी मैले बोल्नु पर्ने धेरै केही थिएन गाइस,
ए बन्द गराउने क्यामेरा यहाँ। तर कति काम खोज्नु लाग्दैन हौ।
मैले बोल्नु पर्ने कुराहरू नि बोलेँ,
कतिले काम गर्नु लागि
कार्पेन्टर नभए पनि हुन्छ मलाई।
तपाईँ केमा काम गर्नु भन्नु आएको यहाँ?
सँगसँगै उहाँहरूको कुरा सुन्न मन छ आज चाहिँ मलाई।
म सेल्समा भए पनि हुन्छ, बारिस्टा त म ट्रेनिङ मात्रै लिएको, अब I don't know that much experience होइन।
barista training लिएकोले आश छैन।
त्यही त छोड्दैन बारिस्टा सेल्समा, अब क्यासियर भए पनि रिसेप्सन भए पनि अलराउन्डर।
कुवेतमा चाहिँ के गरे त?
एजुकेसन कति छ?
+2 clear.
Education plus टूलाई मान्दैन यहाँ।
त्यही भएर बकबक गरे रहेछ अघि नै हेर्दै, अघिदेखि हो नानीले।
एक्सपिरियन्स मान्छ, क्वालिफिकेसन हेर्दैन अहिले।
प्लस टूको ब्याचलर चाहिन्छ, क्यासियरलाई ब्याचलर चाहिन्छ।
बढिया आएछ न, के ब्याङ्कको क्यासियर हो?
1200मा काम गर्ने हो भने क्यासियर जति पनि पाउँछ फालामा।
खालि
अनि
नानीको चाहिँ बर दुबईतिर बुढो छ अरे, बुढो भाटा लगाएर छोडिदिने हो।
ए
बुढो भएको केटीहरू अलि बढी नै बोल्छन्।
एकछिन एकछिन, अगाडिको मैले बुझिनँ।
के कुरो बुझ्नु पर्नलाई युट्युब हेरौँ न यार, अलिकति Views त जान्थ्यो।
What do you mean? You want to talk to me in English?
A
I ask you that you have spoken in English fluent or advanced English?
What do you think? But I can speak English.
No,
That's it.
just I ask you, I just ask you.
It doesn't mean I can speak fluently. No, it doesn't mean fluent.
Yeah.
Because we are Nepalese, you know.
Person to say like this, not that you have fluent English.
We are Nepalese. We are Nepalese. Even you thought that you are very smart and your English pronounce that.
No, I don't think so like that. No. I even know, and I never see and thought like about like that.
केही बुझ्नु भएको गाइजहरू, मैले नि केही बुझिनँ है।
Don't. I just
पाग्लो भएछ लभ लभ।
six भन्यो भने सिक्स सुन्ने होला। अब लर्ड भन्दा लभ सुन्छ।
उतिले हाँस्छ नि, हाल्नु पर्ला।
लर्ड
म त कहाँ बजेर जस्तो पुग्नु भइरहेको छु।
तपाईँलाई धेरै दिनपछि अलिकति रमाइलो फिल भयो होला।
आज त पुरै रत्न पार्कतिर छिरा जस्तो त फिल भएन नि त है।
यता यसको उनीहरू चाहिँ रत्न पार्क जाला जस्तो छ। रत्न पार्कमा 500 500 भनेर भर्याङमा बसेर चिच्याउने।
युट्युब
फर्कन भन्नु
मामा खासमा केटाहरू रत्नमार्गमा चिच्याउँदैन है, केटीहरू नै हो चिच्याउने चाहिँ।
ल, केटाहरू झन् केटालाई पट्याउने हो, केटीहरू केटालाई पठाउँछ, केटाले केटालाई पठाउँछ।
ये तो लेटेस्ट न्यूज है।
थाहा छैन थमेलतिर पुरा केटीको भेषमा पर्ने र अनि रन्डा जाने रन्डा जाने।
त्यो चाहिँ मलाई थाहा थिएन, उसलाई थाहा रहेछ। ऊ चाहिँ पुरै एक्सपिरियन्सवाला है गाइज।
फुल एक्सपिरियन्स है गाइज, प्लिज।
मलाई सब थाहा छ यार।
कुवेतमा एक्सपिरियन्स गरेर आएको मान्छे हो, अब दुबईमा पनि एक्सपिरियन्स गर्नलाई चाँडै नै बर दुबई जाँदैछ रिसेन्टली।
यहाँ सुन, यहाँ सुन सुन, यिनीहरू थाहा पाएर पनि नथाहा पाएको जस्तो हुन्छ, म थाहा पाएको कुरा थाहा नपाएको।
होइन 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 होइन, मलाई थाहा छैन यार, किनकि म गएको छैन कि नगएको कुरो।
कहाँ त लानु सोध्नु
म नेपालमा सुन न, तिमी सुन न यार,
सुन यहाँ सुन, एउटा भनाइ सुन्छु। ए चुप,
अरे चाहिए क्या औरत को?
तिमी सुन, तिमी सुन, तिमी सुन।
एउटा कुरा एउटा हुन्छ, सुतेको मान्छेलाई नि उठाउनु सजिलो हुन्छ, तर सुतेको जस्तो नाटक गरेकोलाई होइन कि।
अनि म त नाटकै गरेको छैन, म त उठिरहेको छु।
तिमीहरू नाटक हो क्या, तिमीहरूलाई सब थाहा छ, त्यो पनि थाहा छैन।
होइन दाइ, तर एउटा कुरो चाहिँ 100% कुरो होइन, केटा मान्छेहरूले चाहिँ जस्तो सुकै सेपरेट कुरा हो भने आफ्नो जिग्री साथी छ भने त्यसलाई सेयर गर्छन्, तर केटी मान्छे यस्तो घमण्डी हुन्छन् कि उनीहरूको जतिसुकै मन मिल्ने मान्छे होस् उसको पर्सनल कुरा कसैलाई पनि भन्दैन।
हरू भन्दैन।
त्यही भएर त केटा, सुन न, केटाहरू विश्वासै हुँदैन क्या।
यो चाहिँ 100% हो, यो चाहिँ 100% हो।
केटाहरू यति धेरै त्यो कम्फोर्ट जोनमा भइहाल्छ नि केटाहरू, ए यसलाई मैले पनि लातो पनि जा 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 भन्ने टाइपको हुन्छ क्या।
हो र?
केटाहरू राम्रो
अति है, यो चाहिँ होइन, यो चाहिँ लास्टै भने
ए यो फेरि त्यस्तै रहेछ, ओइ मैले त ओइ त पनि चाहेर नम्बर दिदीलाई
भनेपछि सँग त्यस्तैसँग परेर रहेछ भन्ने बुझ्यो है guys.
मलाई थाहा छ है केटाहरू कस्तो। ल त किन भन्नु पर्यो आफ्नो प्राइभेट लाइफ।
ल यो you made the wrong person man.
सुन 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 सुन, लाइफमा नि सबैले त्यति मात्र कुरा सेयर गर्नुपर्छ जति चाहिँ कुरा सेयर गरेर आफूलाई एफेक्ट नहोस् क्या भविष्यमा गएर।
तर यस्तो मान्छेले हो।
कसैलाई ब्लाइन्डली बिलिभ गर्नु हुँदैन।
तर आज तिमीले धेरै गर्यो जस्तो लाग्यो मलाई चाहिँ।
ओइ अल्खेल के त आयो त नि, मुला फोन ल्याउ न, तिमीले फोन चाहिँ देऊ न मलाई।
पुगेपछि म तपाईँको बुढालाई कल गरौँ, च्याङमा तिम्रो त्यो च्याङबिनीले लिन्छ भन्छु म।
तिमी चाहिँ के थरी हो?
यही फोटो पठाइदिएले मलाई
तिमी चाहिँ के थरी हो?
भेट्नु। म अधिकार
अधिकारी कति
नि
चुप लाग्यो तिमीले।
विदेशी
यहीँ झारिदिनु दाइ,
बहिनी ऊ त्यहाँ है, ऊ त्यो
ल ल झारिदिनु, फोन गरिदिँदैछु त आइपुग्यो भनेर।
होइन अघि के त होइन त्यहाँ होइन, अघि चाहिँ फोन गर्नु थियो
अनि त्यहीँ गेटमै झारिदिने त, अनि त्यहाँ
त्यही भने
मैले भने यो उसले फोन
रोलान
गएर मार्केटमा बस्ने हुन्थ्यो।
गर्ने भने यहाँ आएकै छैन, आएकै छैन। हेलो
रुन्ची
अलिकति गेट
कहाँ तिमी? म गेट भने यहीँ छु।
ट्याक्सीबाट निक्लिन लाग्यो।
ट्याक्सी होइन, यसलाई कार भन्छ।
ठुलो ब्लुमार,
ट्याक्सी हो।
ठुलो ब्लुमार भन्ने,
ल ब्रदर, तपाईँको बुढीलाई रिसिभ गर्नु यार।
ठुलो ब्लुमारमा
हामी यहाँ पार्किङ लाइन
यो ट्राफिक लाइटमा।
47, 40, 47 बिल्डिङमा हो।
यहीँ उभिनु तपाईँ, यहीँ आउँछ।
ल गाइजहरू, हामीले चाहिँ त्यो नानीलाई चाहिँ सर्लक्क लाएर ठमेल, दुबईको ठमेलमा है, नेपालको ठमेलमा होइन, दुबईको ठमेलतिर छोडिदिएर आइसक्यौँ फाइनल्ली।
नेपालको ठमेल बजारमा बर्दुबईमा छोडेर आयौँ। बर्दुबई
अनि हामी चाहिँ अब रुमतिर लाग्नु पर्यो। आज रुमतिर सब्जी पनि लिएर जानु छ, तरकारी किन्न, तरकारी लिएर।
तरकारी किन्न, तरकारी बजार जाँदैछौँ।
र आजको चाहिँ जो भिडियो एकदम नै बवाल भएको छ होइन, स्किप नगरिकन हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला।
स्क्रिप्ट होइन, स्किप
र जति सक्नुहुन्छ मेरो सब्सक्राइबरहरू हुनुहुन्छ नि प्लिज गाइज सेयर गरिदिनु होइन। जति पनि नयाँ हुनुहुन्छ मेरो सब्सक्राइबरहरू भन्दा पनि नयाँले चाहिँ धेरै हेर्नुहुन्छ, जुन पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने उहाँहरूले चाहिँ यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोस्, ताकि मेरो नयाँ भिडियो आउने बित्तिकै हजुरहरू सामु नोटिफिकेसन मिलोस्।
पुगोस्।
र अरू चाहिँ फाइनली यति नै हो। अब यहाँबाट निक्लिन्छौँ, यहाँबाट निक्लिसक्यौँ, निक्लिन्छ भन्दा नि फाइनली निक्लिसक्यौँ। अब लगभग लाग्ला आधी घन्टा एक घन्टा त्यहाँ पुग्नलाई। त्यहाँ पुगेर टाइमको धेरै लङ भइसक्यो। अघि नै भिडियो कम्तीमा पनि 40-45 मिनटको भइसक्यो। टक्क टक्क छोटो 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 बनाएर हाल्छु, अरू अरू अन्ततिर पनि हजुर टक्क टक्क त्यही नै हो।
बाबु ब्याक्सी तिम्रो कहाँबाट हाल्ने बाबु?
अब
तिमी राणीको मान्छे
एउटा राइस कुकर सानो राइस कुकर छ, एउटा
भेटौँ फेरि चाँडै नै एनदर भिडियोमा।
सनी मेजुले सबै।